कुलप्रसाद कोइराला पहिलोपटक विश्वविद्यालयमा पाइला टेक्दै गर्दा त्यो 24 घन्टाको अल्टिमेटममा उहाँको गाडीको चाबी थुतिया थियो। अब गाडीको चाबी थुत्ने मात्र होइन, गाडीको सिटमा बाँधेर आगो लगाउन हामी चाहिँ पछाडि पर्दैनौँ। हिजो असफल कार्यकाल बिताउनेहरू अब फेरि पनि भिसी बन्न पाइन्छ कि भन्ने दाउमा जुन लाग्नु भएको छ, यो उहाँहरूको देवा सपना हो। काला षड्यन्त्रहरूका विरुद्ध हाम्रो तालाबन्दी हो। पदाधिकारीहरूलाई चाहिँ ल्याउने जुन कालो षड्यन्त्र छ, त्यो षड्यन्त्रका विरुद्धमा, नातावाद र कृपावादको चाहिँ विरुद्धमा र गुलामी गर्नेहरूका विरुद्धमा चाहिँ हामीले चाहिँ तालाबन्दी गरेका छौँ। यत्रो तपाईँको अहिले दुई तिहाईको बहुमतको सरकार छ, अहिले चाहिँ 3 महिने कार्यकाल काम चलाऊ, फेरि 3 महिने काम चलाऊ, वो जुन यो खालको प्रवृत्ति जुन हाबी हुँदैछ, यो प्रवृत्तिको अन्त्य होस्। अहिले 300 समथिङ 50-60 दरबन्दी खाली छ भन्ने कुरा छ। यसमा चाहिँ जुन आफ्नो कार्यकर्ता भर्ती गर्ने अथवा चाहिँ छोराछोरी इष्टमित्र बाहेकको अर्को तपाईँको चाहिँ विश्वविद्यालयमा जानुभयो भनेपछि भेटिँदैनन्।
दर्शकवृन्द, आज नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालयको मूल ढोकामा तालचा लागेको छ र यस विषयमा हामीले स्पटमै गएर तपाईहरु सामु त्यहाँको बारेमा, त्यहाँको अवस्थाको बारेमा सम्पूर्ण तपाईहरुलाई जानकारी दिइसकेका छौँ र यसैसँग सम्बन्धित रहेर अखिल क्रान्तिकारी केन्द्रीय सचिव विष्णु चौधरीसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालयको मूल ढोकामै ताला लाउनुको कारण तपाईहरुको माग?
नेपाल संस्कृत विश्वविद्यालय हिजोदेखि आजसम्म जुन किसिमले चलिरहेको छ, अब त्यो किसिमले जुन काला षड्यन्त्रहरूका विरुद्ध हाम्रो तालाबन्दी हो। जस्तो कि विगतमा जुन अयोग्य पदाधिकारीहरूबाट सञ्चालित भएर फेरि पनि ती अयोग्य पदाधिकारीहरूलाई चाहिँ ल्याउने जुन कालो षड्यन्त्र छ, त्यो षड्यन्त्रका विरुद्धमा, नातावाद र कृपावादको चाहिँ विरुद्धमा र गुलामी गर्नेहरूका विरुद्धमा चाहिँ हामीले चाहिँ तालाबन्दी गरेका छौँ।
शिक्षा क्षेत्र भनेको पहिलो प्राथमिकतामा पर्छ हैन, तर नेपाल संस्कृत विश्वविद्यालय जस्तो संवेदनशील ठाउँमा तालचा लगाएर अथवा आफ्नो माग पुरा भएन भन्दैमा कुनै पनि संस्था अथवा अफिसहरूमा तालचा लगाएर बाटो जाम गरेर बन्द गरेर सर्वसाधारणलाई दुःख दिनु राम्रो कि सम्बन्धित ठाउँसम्म एउटा सन्देश पुर्याउनु राम्रो? त्यो कतै न कतै यो कुराले नेगेटिभ इफेक्ट पर्ने पो हो कि समाजमा? कसरी लिनुहुन्छ यो कुरालाई?
त्यस्तो हुँदैन। हामीले भन्यौँ नि, पहिलो कुरा शिक्षा क्षेत्र अत्यन्त संवेदनशील क्षेत्र हो। हामीले अत्यन्तै संवेदनशील क्षेत्र पनि भन्छौँ, तर अयोग्य र जो गुलामी गरेर जो काला षड्यन्त्रहरू जालो बुनेर जो चाकडी गरेर आउने पदाधिकारीहरूले भोलि त्यो जनताका छोराछोरीहरूलाई दिने शिक्षा कस्तो खालको हुन्छ भन्नेमा निर्भर रहन्छ। त्यस कारणले गर्दा यो सबै काला दिनहरू चिरेर, काला षड्यन्त्रको जालो चिरेर अब आगामी कार्यकालमा एकदम सक्षम, योग्य, प्राज्ञिक व्यक्तित्व आओस् भन्ने हेतुका साथ हामीले तालाबन्दी गरेका छौँ। जो कि हामीले तालाबन्दी गरेर ओहो विश्वविद्यालय डुबिहाल्ने, ओहो के भइहाल्ने भन्ने हुँदैन। यो त के झकझगाइरहेछौँ भने यत्रो तपाईँको अहिले दुई तिहाईको बहुमतको सरकार छ, अहिले चाहिँ 3 महिने कार्यकाल काम चलाऊ, फेरि 3 महिने काम चलाऊ, वो जुन यो खालको प्रवृत्ति जुन हाबी हुँदैछ, यो प्रवृत्तिको अन्त्य होस् र एउटा सक्षम एकदमै चाहिँ विश्वविद्यालय हाँक्न सक्ने एउटा चाहिँ डाइनामिक तपाईँको चाहिँ पदाधिकारी आउन् भन्ने हेतुका साथ तालाबन्दी हो। यसले विश्वविद्यालयलाई राम्रै गर्छ, किन भनेपछि फेरि पनि गुलामी गरेर आउने, नातावाद र कृपावाद कसैले चाहिँ दसैँमा टिका लगाएर दक्षिणा दिए जस्तै पद बाँड्दै जाने हो भने भोलि विश्वविद्यालयको भविष्य के हुने भन्ने कुरा तपाईँ हामी सबैलाई जगजाहेर नै छ हिजोदेखि आजसम्म हो। यो नहोस् भन्नका निमित्त हामीले चाहिँ सरकारलाई जगजगाएका छौँ।
तपाईहरूको गुनासो चाहिँ नातावाद र कृपावाद चल्यो विश्वविद्यालयमा भन्ने हो, त्यही नै हो।
एकदमै एकदमै।
र विशेष माग अब के गर्न चाहनुहुन्छ?
अहिले विशेष माग के छ भने विश्वविद्यालय एउटा भर्ती केन्द्र मात्रै भएको छ। नेपाल संस्कृत विश्वविद्यालयका 26वटा आङ्गिक क्याम्पसहरूको कुल विद्यार्थी सङ्ख्या आयुर्वेद, बिएमएस, बिएड र अरू संस्कृत क्याम्पसहरूको गरेर विद्यार्थी सङ्ख्या कम्तीमा पनि 1500 जना छन् जति जस्तो छ हाराहारी 1500को हाराहारीमा। तर ती 26वटा आङ्गिक क्याम्पसहरूको चाहिँ सबै प्राध्यापक र चाहिँ तपाईँको कर्मचारी सङ्ख्या 700 हाराहारीमा छ। अहिले 300 समथिङ 50-60 दरबन्दी खाली छ भन्ने कुरा छ। यसमा चाहिँ जुन आफ्नो कार्यकर्ता भर्ती गर्ने अथवा चाहिँ छोराछोरी इष्टमित्र बाहेकको अर्को तपाईँको चाहिँ विश्वविद्यालयमा जानुभयो भनेपछि भेटिँदैनन्। फेरि पनि त्यही भर्ती केन्द्र बनाउनका निमित्त जुन खालको परिदृश्य हाम्रा अगाडि आछन् हो, यसलाई चिर्नका निमित्त हामीले यो तालाबन्दी गरेका छौँ। यदि यो माग पुरा भएन भने हिजो असफल कार्यकाल बिताउनेहरू अब फेरि पनि भिसी बन्न पाइन्छ कि भन्ने दाउमा जुन लाग्नु भएको छ, यो उहाँहरूको देवा सपना हो। यो सपना पुरा हुँदैन। र सबैलाई मैले के भन्न चाहन्छु भने तपाईँहरूको चाहिँ यो मिडियाबाट सबै दङ्गालीहरू, सबै यो राष्ट्रप्रेमीहरू, सबै संस्कृत प्रेमीहरूलाई के भन्न चाहन्छु भने यदि विश्वविद्यालय बनाउने हो भने, यदि संस्कृत शिक्षालाई चाहिँ अलिकति महत्त्वका साथ अगाडि बढाउने हो भने अलिक प्राज्ञिक व्यक्ति ल्याउनु पर्यो। विद्यार्थीको सङ्ख्या न्यून हुँदैछ, कर्मचारीको सङ्ख्या वृद्धि हुँदैछ, प्राध्यापकको सङ्ख्या वृद्धि हुँदैछ। यसले के पुर्याउँछ भने विश्वविद्यालय अन्ततः विश्वविद्यालय खारेज हुने हो कि भन्नेमा पुर्याउँछ। त्यो नहोस् भन्नका निमित्त हामीले चाहिँ झकझकाइरहेछौँ, खै सुनवाई हुँदैन। यदि हामीले चाहिँ अहिले तालाबन्दी गरेका छौँ, बाई the way यो सुनवाई भएन भने योभन्दा कडा खालको, जस्तो कि कुलप्रसाद कोइराला पहिलोपटक विश्वविद्यालयमा पाइला टेक्दै गर्दा मैले 24 घन्टाको अल्टिमेटम दिएर त्यति बेला पनि भनेको थिएँ, विश्वविद्यालय यो यो गर्न सकिन्छ, यो यो गर्नुहोस्, 1 2 3 भनेको थिएँ, तर उहाँले गर्न सक्नु भएन। त्यो 24 घन्टाको अल्टिमेटममा उहाँको गाडीको चाबी थुतिया थियो। अब गाडीको चाबी थुत्ने मात्र होइन, गाडीको सिटमा बाँधेर आगो लगाउन हामी चाहिँ पछाडि पर्दैनौँ। यति
तपाईँहरूको यति सशक्त योजना रहेछ होइन, तर पक्कै पनि नातावाद कृपावाद कुनै पनि क्षेत्रमा राम्रो चाहिँ होइन। तपाईँहरू यसको विरोध गरेको जस्तो बाहिर देखिरहेछ, भित्र कतै आफ्नै स्वार्थ त होइन?
अहिलेसम्म एउटा कुरा के छ भने बाहिर सबैलाई देख्ने बेला के हुन्छ भने आन्दोलन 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 गर्दै गर्दा मान्छेहरूले के दुईवटा कुरा हेर्छन् भने यसको सफल भइसकेपछि के गर्ने, यो असफल भयो भने के गर्ने भन्ने दुईवटा पाटो हुन्छ।
जस्तै हात्तीको दुईवटा दाँत हुन्छ भनिन्छ।
विष्णु चौधरीले अहिलेसम्म नेपाल संस्कृत विश्वविद्यालयमा बाहेक अर्को विश्वविद्यालयमा पढेन भने त्यो विश्वविद्यालयको सोभी उपसभापति अहिले अब काम चलाउ सभापति अथवा चाहिँ सोभी निर्वाचन भएको छैन, अहिले सभापति भनौँ, सभापति नभइसकेपछि उपसभापति स्वाभाविक रूपमा सभापति हुने भावनाले सभापति। ल कहाँनिर विष्णु चौधरीले स्वार्थगत एउटा पनि व्यक्तिगत स्वार्थका निमित्त कहीँ आन्दोलन गरेको छ भनेपछि विद्यार्थी राजनीति मात्रै होइन, यो राजनीति भन्नेतिरै लाग्दैन के। अहिले मैले चाहिँ त्यहीँको स्टुडेन्ट भएँ, त्यहाँबाट चाहिँ तपाईँको न्याय दर्शनमा आचार्य पनि गरेँ। खै मलाई चाहिँ जागिर चाहियो, मलाई यो चाहियो, मेरो यसलाई यो चाहियो, यो चाहियो भन्ने मेरो माग छैन। विश्वविद्यालय बन्नुपर्छ, विश्वविद्यालय सबैको साझा हुनुपर्छ। त्यहाँको अहिले देख्दै गर्दा तपाईँले सोध्दै जानुभयो भने एउटै घरका 4 जना 5 जना छन्, किन अरू गरिब दुखीहरूको त्यो विश्वविद्यालय होइन, त्यो खालि मजगैयाँ को पैतृक सम्पत्ति हो, त्यो बाँड्नका निमित्त या त्यो भागभन्डा गरेर चाहिँ उनीहरूलाई यति कट्ठा यसलाई यति कट्ठा यसलाई भनेर जग्गा जमिन बाँड्नका निमित्त अथवा चाहिँ के गर्नका निमित्त यो विश्वविद्यालय हो। यो कुरा चाहिँ सबैलाई लाग्छ, कसैले बोल्न सक्छ कसैले बोल्न सक्दैन। विष्णु चौधरीले गलतलाई गलत सहीलाई सही भन्छ, चाहे यो हजारौँ वर्षसम्म किन लड्न नपरोस्। म आफ्नो मैले चाहिँ एउटा मैले मेरो फेसबुक स्ट्याटसमा पनि लेखेको थिएँ, जुन दिन यिनीहरूको कालो षड्यन्त्र देखिसकेपछि मैले फेसबुक स्ट्याटस लेखेको थिएँ, विश्वविद्यालय खारेज बनाउनका निमित्त यो कालो षड्यन्त्रबाट चाहिँ आउने पदाधिकारीहरूलाई मान्यता दिइने छैन। जो विश्वविद्यालय खारेज गर्नका निमित्त तत्पर छन् त्यस्ता खालका पदाधिकारी आएर विश्वविद्यालय चल्दैन, यसको नाश नै हुन्छ। विश्वविद्यालय चलाउनका निमित्त प्राज्ञिक ठुल्ठुला विद्वानहरू हुनुहुन्छ, ठुल्ठुला विद्वान गुरुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आए विश्वविद्यालय बन्छ। तर जो असफल छ, पहिलो कार्यकाल असफल छ, जो एउटा क्याम्पस चलाउन सक्दैन, क्याम्पसमा 4 जना विद्यार्थी छैन, त्यस्तो क्याम्पस चिफलाई ल्याएर रजिस्ट्रार बनाउनु कस्तो खालको यो प्रवृत्ति, कस्तो खालको नातावाद, यो टिका लगाएर दसमा दक्षिणा दिया हो भने त भन्नु छैन। होइन भने यस्तो खालको प्रवृत्ति भएका मान्छेहरूबाट विश्वविद्यालय चल्दैन, 1 2 3 चल्दै चल्दैन,
भनेपछि तपाईँ निस्वार्थ भएर निष्पक्ष भएर विश्वविद्यालयकै भलाइको लागि यो तालाबन्दी गरिराख्नु भएको छ।
100% हो। त यो पहिलोपटक भिसी नियुक्त भइसके पछाडि म अलिक सशक्त रूपमा विद्यार्थीको आन्दोलन गर्ने भावनाले मलाई बोलाएर पटक पटकको वार्ता छलफलमा तपाईँको यतिजना मान्छे यसो गरौँला त्यसो गरौँला, हजारौँ पटक भने होलान्, आजभन्दा 2063 सालदेखि अहिलेसम्म हजारौँ पटक भन्नुभयो। खै त अहिलेसम्म विष्णु चौधरीले कहीँ स्वार्थका निमित्त मेरो श्रीमतीलाई लगाइदिनुहोस्, मलाई लगाइदिनुहोस्, अरू केही भनेको छ भने भन्न पर्यो, होइन भने यो विद्यार्थीका निमित्त लड्ने जुन मेरो शरीरमा, मेरो जीवनमा एक थोपा रगत र एक मुठी सास रहन्छ नि, म अन्यायको विरुद्धमा सधैँ लड्छु, न्यायको पक्षमा सधैँ लड्छु, यो कुरा दुई मतै छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
अन्त्यमा यो विश्वविद्यालय बनाउनका निमित्त तपाईँ हाम्रो सबैको दायित्व छ। यो दायित्व निर्वाह पनि कसो भयो भने तपाईँ हामीले विश्वविद्यालय बन्नुपर्छ भन्दै गर्छौँ, तर रातारात तपाईँको चाहिँ चाकडी गरेर पदाधिकारी बनिहाल्न पाए हुन्थ्यो, ओहो विश्वविद्यालयबाट चाहिँ केही आम्दानीको स्रोत बनाउन पाइहाले हुन्थ्यो भन्ने खालको जुन खालको प्रवृत्ति छन्, देख्नुभयो होला। विश्वविद्यालयको यत्रा ठुल्ठुला भवनहरू निर्माण भए, जस्तो कि बिजौरीको म पढ्ने क्याम्पसको आयुर्वेदको मध्यपश्चिम चिकित्सालय, अहिले त प्रादेशिक आयुर्वेद चिकित्सालय भएको छ, त्यसको अगाडि 17वटा सटर र पछाडिका कोठा 34वटा कोठाको भवन निर्माण हुँदै गर्दा टेन्डर प्रक्रियामा जान पर्छ कि पर्दैन? टेन्डर प्रक्रियामा जान पर्यो, खरिद बिक्रीका अरू पनि नियम विनियम होला, केही पनि नगरेर सबै अमानतमा बनाउँदै गर्ने, करोडौँका भवनहरू अमानतमा बनाउने, त्यसको भाडा होला नि, सरकारी भवनको एउटा भाडा दिने कुरामा छैन, नियम प्रक्रिया केही पनि छैन। आफ्ना मान्छेलाई बोलाउँदै ओहो ल तँलाई भयो भनेर जुन खालको चाहिँ प्रवृत्ति, जुन खालको चिन्तन, जुन खालको एउटा निकृष्टता छ, हो यसको विरुद्धमा चाहे जस्तो सुकै परिस्थिति खडा होस्, विष्णु चौधरी लड्न तयार छ र सम्पूर्ण शिक्षाप्रेमीहरूलाई पनि यो लडाइँमा साथ दिनुहोस्। एउटा प्राज्ञिक व्यक्तित्व, व्यक्ति यो त्यो मैले भन्दिनँ, कमसेकम प्राज्ञिक व्यक्तित्व आओस्, यसैमा चाहिँ विश्वविद्यालयको भलो हुन्छ। प्राज्ञिक व्यक्ति ल्याउनका निमित्त सबैले पहल गर्नुपर्छ, सबैले पहल गरौँ भन्ने भनाइ लाग्छ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। हस्, धन्यवाद।